नमस्ते, जय नेपाल देश अनि सम संस्कृति पार्टी माटो। र विशेष गरी आज हर्क साम्पाङ र उहाँको समर्थक साथीहरूलाई के भन्न चाहन्छु भने, जति पनि व्यक्तिहरूले हर्क साम्पाङको विरुद्ध कुरा गर्छ, जातपातदेखि लिएर धर्म संस्कृतिदेखि लिएर उहाँले तिखो होइन मान्छेको कुरा काट्छन्, एकदम खरो बोल्छ, मै हुँ भन्ने गर्छ, घमण्ड गर्छ, एटिच्युडै खत्तम छ। त्यस्तो मान्छेलाई चाहिँ के सहयोग सपोर्ट गर्ने? त्यो मान्छे त फटा हो, पास्टर हो, क्रिस्चियन हो, होइन, यो धर्म मान्छ ऊ धर्म मान्छ, त्यसले त मान्छेलाई मान्छे गन्दैन, मै हुँ राजा मै हुँ मन्त्री भने जस्तो गर्छ, उसले नै सबै थोक जानेको सबै गरेको भने जस्तो कुरा गरेर चाहिँ मान्छेले विरोध गर्छन्, गरिरहेको छन् होइन। त्यो भएको कारणले जति पनि समर्थक साथीहरू हुनुहुन्छ हर्क साम्पाङको भिजन मिसनलाई चाहिँ राम्रो मानेर उहाँलाई सहयोग सपोर्ट गर्दै हुनुहुन्छ, तपाईँहरू सम्पूर्णलाई चाहिँ मेरो तर्फबाट के रिक्वेस्ट छ भने उहाँहरूले भिडियोबाट या लाइक कमेन्ट सेयर जहाँबाट टिकटक या फेसबुक वाट्सएप जुनै ठाउँबाट पनि गाली गर्नुभएको छ, तपाईँहरूले पनि एक्सेप्ट गर्न सक्नुपर्छ। तितो चिज सबै दबाई नै हो बुझ्दाखेरि है। त्यो भएको कारणले उहाँहरूले तपाईँको समर्थक, तपाईँको मिसन भिजन यानि कि तपाईँले राम्रो मानेको व्यक्तिलाई चाहिँ गाली गर्नुभएको छ भने तपाईँहरूले पनि त्यही सोच्नु पऱ्यो, ओहो केही गर्ने व्यक्तिलाई नै मान्छेले ढुङ्गामुढा गर्ने हो क्या, सफल बन्न आँटेको मान्छेलाई नै मान्छेले तुच्छ व्यवहारहरू गाली गलज गर्ने हो क्या। त्यो भएको कारणले कसैले हर्क साम्पाङको विरुद्ध खुट्टा तान्दैछ, नराम्रो कुराहरू गर्दैछ होइन, भिडियो बनाएर हालेछ, त्यहाँ चाहिँ भिडियोको कमेन्टमा गएर साथीहरू मनपरी मुख छाडेर नबोल्नुहोस्। तपाईँले आज एउटा श्रमदाताले होइन त्यसरी मुख छाड्दैछ भने मान्छेले नोटिस गरिरहेको हुन्छ, हो हर्क साम्पाङको टिममा चाहिँ कस्तो कस्तो व्यक्ति रहेछ भनेर त्यहाँबाट पनि नोटिस गर्छ। त्यो भएको कारणले तपाईँले मुख छाड्दैमा उसले भिडियो बनाउनु छोड्दैन, बरु त्यस्तो व्यक्तिहरूलाई तपाईँले राम्रोसँग बुझाएर उहाँहरूले के भन्नुभएको छ त भिडियोमा त्यसलाई मजाले निहाल्नुहोस्, बुझ्नुहोस् अनि राम्रोसँग एकदम कुल डाउन भएर चिसो भएर चाहिँ उहाँलाई चाहिँ कसरी परिवर्तन गरेर चाहिँ हर्क साम्पाङको जुन सम संस्कृति पार्टीमा ल्याउने, आगामी दिनमा चाहिँ उहाँको एउटा भोट कसरी त्यता ल्याउने हो, त्यो भिजन चाहिँ बनाउनुहोस्। गाली गलज गर्नुभयो भने त एकजना हर्क साम्पाङको भोट घट्छ, त्यसले गएर भोलि अर्को साथीलाई पनि यस्तो खत्तम छ यसलाई दिनु हुँदैन भनेर फेरि त्यसले पनि अर्कोलाई पनि भन्छ, अनि अर्कोले पनि बुझ्दै जाँदाखेरि त्यस्तै लाग्छ, फेरि अर्कोलाई पनि त्यस्तै लाग्दा लाग्दा के हुन्छ अरे, थोपा थोपा के हुन्छ अरे, खोल्चा खोल्चा के खोल्चा खोल्चा के हुन्छ, खोला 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 समुद्र हुन्छ नि त। हो 1 2 3 गर्दा गर्दा गर्दै चुनाव आउँदाखेरि चाहिँ मान्छे घटेर कम्ती भयो भने कम्तीले मात्रै त्यो त हर्क साम्पाङ सरले र सम संस्कृति पार्टीले जित्न एकदम गाह्रो छ। त्यो भएको कारणले चाहिँ बरु रिसाउने मान्छे, नराम्रो कमेन्ट गर्ने, हर्क साम्पाङ खुट्टा तान्ने, गाली गर्ने मान्छेलाई कसरी हुन्छ आफूतिर तान्ने प्रयास गर्ने हो के साथी हो। सम संस्कृति पार्टीको सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, हामी एक नेपाली हो, नेपाली भएर सोचौँ, कसैले कसैलाई गाली नगरौँ। गाली गर्नुहुन्छ भने मिठास तरिकाले, रिसाएर होइन के, कुल भएर। तपाईँले गाली गरेको शब्दले, तपाईँले लेखेको शब्दले चाहिँ ओहो मैले यति गाली गर्दा पनि यो मान्छेले चाहिँ कति मिठो कमेन्ट गरेको छ, फर्काएको छ, भिडियो बनाएको छ भन्ने तरिकाले दिनुहोस् के। मनमै लागोस् उसको, आगामी भोटमा चाहिँ माटोलाई हालोस् भोट, हो त्यस्तो तरिकाले मजाले दिनुहोस् के साथी हो, अनि मात्रै हुन्छ। नत्र भने तपाईँले त्यो कुकुर बिरालो जस्तो एकछिन नमिल्ने भिडियो बनायो एउटाले, कमेन्टमा फ्यास्स गरेर त यस्तो फल्ना यस्तो भनेर नाना थरी सुन्नै नसक्ने गाली त्यसरी गर्नु भने सम संस्कृति पार्टीको त झन् के हुन्छ, झन् खेदो खन्छ मान्छेले। त्यही गरिरहेछ अहिले मान्छेले।